नमस्कार, समय भित्रको समयमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग नेपाल दलित महिला उत्थान केन्द्रकी अध्यक्ष राजन बिश्वकर्माज्यू हुनुहुन्छ। उहाँ डिआर मेमोरियल स्कुलकी संस्थापक प्रिन्सिपल हुनुहुन्छ। नेपाली काँग्रेसकी महासमिति सदस्य र नेपाल महिला संघकी केन्द्रीय सदस्य पनि हुनुहुन्छ। अब राजनको कुरा गर्दाखेरि एउटा मसँग हामी धेरै नजिक छौँ। के भन्ने, अब मैले त कस्तो परिचय दिन पनि सकिरहेको छैन खास भन्ने हो भने। किन भन्नुहुन्छ भने राजन र म हामी सँगसँगै हुर्केको, खोटाङको त्यो एउटा दूर गाउँमा, सालम्बु गाउँमा म जन्मेँ र त्यहीँ हुर्केँ। हाम्रो गाउँभन्दा 20-25 मिनट टाढाको थालाखाम गाउँमा उहाँ जन्मिनुभयो, उनी जन्मिन्, जे भने पनि हुन्छ मैले। र उनी त्यहाँ हुर्किन्। हामी सँगसँगै स्कुल गयौँ केही दिन। त्यो गाउँ नै दलितको बस्ती थियो, 13 घर थियो जस्तो लाग्छ मलाई। त्यति बेला हामी घर गनेर कुन कुन गाउँमा कति घर छ भने सानो बच्चामा त्यस्तै त्यस्तै गरेर पनि हिँड्थ्यौँ। र नजिकै थुक्ने ढुङ्गा थियो। हामी चाहिँ त्यो थुक्ने ढुङ्गा भनेको अब पछि राजनले भन्ला त्यो ढुङ्गाको विषयमा पनि। हामी त्यतै नजिकै भेट्थ्यौँ र हामी हात समातेर स्कुल जान्थ्यौँ। अचम्म त के भयो भने त्यसबिचमा म पनि चिसापानी मावि, चिसापानीमा हामी पढ्थ्यौँ खोटाङको। त्यसपछि म राधिका मावि उर्लाबारीमा पढ्न गएँ। मेरो फुपू हुनुहुन्थ्यो त्यहाँ, कान्छी फुपू, बाबा दिजु। अनि त्यस पछाडि म ब्याक भएर जान चाहिँ गएँ 8 क्लासमा फेरि। तर त्यति बेला मैले राजनलाई भेटिनँ, देखिनँ। त्यसबिचमा मेरो धेरै साथीहरू छुटेर गयो, गाउँको साथीहरू पनि कति छुटेर गयो। अनि कहिलेकाहीँ म, अब हामी सबैजना त्यस्तो हुन्छ नि है, एक्लै भएको बेलामा त्यो सानोको बाल्यपनलाई रिफ्लेक्सन गर्ने बेलामा कस्तो हुन्छ भने राजन चाहिँ बेला बेलामा मेरो माइन्डमा आउँथिन्, तर ऊ कहाँ गयो, के भयो, कता गयो, अहिले कहाँ छ, मलाई के पनि थाहा थिएन। अचम्म त के भने यही जेठ महिना, अहिलेको 2082 सालको जेठ महिनामा हामी एउटा कार्यक्रममा भेट्यौँ र मैले चिनिनँ, उनैले चिनिन्, उनले बोलाइन् र हामी चाहिँ एउटा कस्तो नोस्टाल्जिक भन्छ नि, त्यस्तो पनि भयौँ, जिन्दगीको बाल्यपन बिताएको साथीहरू। र पछि चाहिँ के भयो त भन्दाखेरि एउटा लामो ग्याप, 44 वर्षपछि हामी भेट्दाखेरि को कस्तो खालको माहौल बन्यो होला, यहाँहरू अनुमान गर्न सक्नुहुन्छ। तिनै राजन बिश्वकर्मा, जसले चाहिँ एउटा ठुलो फड्को मारिसकेकी रहेछन्। त्यसबिचमा हामीले कुराकानी गऱ्यौँ। ऊ चाहिँ नि दलित उत्थानमा उनको ठुलो नाम थियो रहेछ। नाम पनि केटाको जस्तो, त्यति धेरै के भयो, त्यो ग्यापै भयो भनौँ न। उनले अब उनीहरूले भन्लिन् अहिले कसरी हाम्रो ग्याप भयो भनेर, मैले पनि खोजी नीति गरिनँ कि जस्तो पनि लाग्छ मलाई। र यसबिचमा चाहिँ उनले धेरै बालबालिकाहरूलाई पढाइरहेकी छिन्, यतातिर राजनीति पनि गरिरहेको छिन्। अब त्यो खोटाङको थालाखाम एउटा दलित बस्ती, सानो सुदूर गाउँको केटी अहिले आएर कसरी राष्ट्रिय व्यक्तित्व बनिन् त? सुनौँ है हामी। धेरै धेरै स्वागत छ राजन।
धन्यवाद।
हामी त के हो है, कस्तो सम्झिँदा पनि कस्तो अनौठो जस्तो लाग्छ त्यो बाल्यपनको रिफ्लेक्सन हामीले जुन अस्ति गऱ्यौँ।
म पनि तपाईँको खोजीमा थिएँ, तर तपाईँ जुन बेला हैन, हाम्रो संस्कार, हाम्रो कल्चर, हाम्रो परम्परा, हाम्रो भूगोल हैन, अब हाम्रो सामाजिक कल्चर संस्कारले तपाईँलाई त्यति बेलै एउटा शिक्षित व्यक्तित्व बनाउनलाई तपाईँको अब परिवारले तपाईँलाई यहाँ ल्यायो, लगानी गर्यो, यहाँ ल्यायो, बाटो देखाए हैन।
लगानी गर्यो,
अब म भनौँ न, मेरो स्कुल, मेरो शिक्षाका लागि स्कुल गएको भनेको तपाईँसँग हो एक दिन।
चिसापानी जाँदा।
चिसापानी जाँदा अब फेरि तपाईँलाई चाहिँ अब साथी पनि दिन पर्ने। मेरो घरदेखि उतापट्टि जमदारको छोरो किचेको ढुङ्गा भन्थे, एउटा ठुलो ढुङ्गा थियो होइन, त्यसलाई पाती चढाएर थुक्नु पर्ने, के के लाग्छ भनेर त्यो गर्थे होइन।
थुक्ने ढुङ्गा भन्थ्यौँ हामी। हो, जहिले पनि हामी त्यति पाती बोकेर आएर त्यहाँ चढाएर अनि जान्थ्यौँ।
त्यहाँ चाहिँ डराउँथे मान्छेहरू। अनि मलाई चाहिँ तपाईँले तानेर लिएर जानुभयो। अनि मलाई चाहिँ यो नलानु, यसले चकचक गर्छ नानी, नलैजाऊ नानी भनेर मेरो हजुरआमाले भन्नुभयो।
हो।
नानी नलैजाऊ, यसले चकचक गर्छ, यसलाई एकदमै सकिँदैन, यसलाई तपाईँलाई नलानुहोस् भनेर मेरो हजुरआमाले भन्दाखेरि पढ्छ नि मसँग पढेर आउँछ जान्छ भनेर लिएर जानुभयो। म गइयो, मलाई एउटा कुरा त्यहाँ गइयो, गएपछि अब तपाईँहरू त क्लासमा बस्नुभयो, ठुलो ठुलो बेन्च हुँदो रहेछ त्यहाँ होइन, बाँसको यति लामो सिर्काउनु हुँदो रहेछ लट्ठी। अनि त्यहाँ अब सरले सोधेको कुरा कसैले भन्दैनन्, मलाई कति बेला भनौँ भनौँ भएको छ, मलाई चाहिँ भित्रैबाट आएछ भन्नलाई, जान्ने भएको छु म, नपढिकन जान्ने भएको छु, भित्र आयो मलाई भन्न भनौँ न।
हो पनि।
त्यो बेलामा आएको बेलामा आएको भएर पढ्न पाएको भए त हुन्थ्यो क्या। त्यो कस्तो हो भने मेरै परिवारको गल्ती हो नि त त्यो त होइन, त्यो मेरै परिवारको गल्ती। अहिले मलाई त्यो पीडा हुन्छ क्या। अनि अब मलाई कसैले बोलेन न, म जान्ने भएर बोल्छु भनेर फुत्त म अगाडि गएर सरको अगाडि गएर चाहिँ ठ्याक्क बेन्चीमा म चढ्ने बित्तिकै त्यो सरले मलाई चाहिँ एकैपल्ट त्यसले त्यो सिर्कानाले हान्दाखेरि मेरो त यहाँ काटेर अब र त्यो मासु पनि तलमाथि फ्यारफ्यार भएर अनि म त अब रुँदै कराउँदै बाहिर निक्लेँ। अनि त्यतिकैमा म आएँ। तपाईँले पनि स्कुल छोडेर चाहिँ मलाई लिएर आउनुभयो। अनि अब त्यसमा मेरो बुवाको झगडा, मेरो बुवा फेरि अत्यन्तै मान्ने मान्छे त्यहाँ, मेरो बुवालाई असाध्यै मान्ने, तर मलाई त्यो बेलामा मेरो बुवाहरूले झगडा गरेर मलाई त्यो स्कुल जान दिनु भएन, टेक्न दिनु भएन।
पढाउनु पर्छ भन्ने भएन कि।
त्यही बेलादेखिको मैले शिक्षाबाट वञ्चित भएको भएँ। मैले शिक्षाबाट वञ्चितै हुनुपर्ने भयो, म शिक्षा लिन सकेन। तर मलाई एउटा कुरा के लाग्छ भने मैले शिक्षा नलिएर के भयो त, मैले त शिक्षा दिनपर्छ होइन, मैले त शिक्षा दिनुपर्छ, अब मलाई त्यस्तो लाग्ने क्या।
अब त्यो विषयमा हामी पछि फेरि जाउँला होइन। कस्तो भयो भन्दाखेरि अब त्यस पछाडि राजनलाई स्कुल जानबाट रोक्यो के, मलाई थाहा छ कि म पर्खेर बस्ने, मलाई पर्खेर बसेँ नि मैले।
म स्कुलबाट रोकिएँ, तपाईँ चाहिँ
कस्तो भयो भने म चाहिँ त्यो थुक्ने ढुङ्गाको र राजनलाई पर्खेर कति दिन बसेँ के म, अनि राजन आएन के।
हजुर हजुर हजुर
अब अहिले जस्तो हामीसँग फोनहरू थिएन होइन, अनि त्यो बोलाउन पनि कतिपल्ट राजन राजन भनेर बोलाउँदा पनि त्यहाँको त्यहाँ भयो।
कहाँ
अनि मलाई त्यो चाहिँ म सम्झिन्छु के। अनि सायद राजन एकपल्ट मात्रै स्कुल गयो जुन चाहिँ मैले लिएर गएँ।
त्यही एक दिन हो मैले स्कुल टेकेको। मैले जहाँ पनि भन्ने गर्छु, मैले स्कुल एक दिन पढेको छु भन्छु, एउटै शब्द होइन। तपाईँले लिएर जानुभएको त, तपाईँसँग गएँ होइन त म त्यही दिन, तपाईँले लिएर जानु, मेरो आमाले नलैजा, मेरो हजुरआमाले नलैजा भन्दा पनि मलाई लिएर जानुभयो तपाईँले। र मैले चाहिँ त्यही दिन पिटाइ खाएँ, त्यही दिन हो मैले स्कुल टेकेको। म बबिता बस्नेतको साथमा गएको छु स्कुल पढ्ने इच्छुक ऊर्जा बोकेर। म त्यहाँदेखि त्यही एक दिन हो, त्यहाँदेखि मैले पढेको छैन, मैले संसारमा त्यही नै भन्छु।
अनि कस्तो थियो भने अब म पनि त होइन, मेरो पनि हातमा केही थिएन, बुझाइ अन्डरस्ट्यान्डिङ कस्तो थियो भने अब म अर्कै थियो, हामी अर्कै बाल्यपनमा थियौँ होइन, बच्चा नै थियौँ नि त होइन, अर्कै उसमा थियौँ।
त्यो बच्चा अब कति नै थियो र, तपाईँ र म एउटै लेभल त हो।
त्यो सिचुएसनबाट
तपाईँको बुवाले पढ्नुपर्छ पढाउनुपर्छ भन्ने, मेरो बाउले लाउनुपर्छ खुवाउनुपर्छ माया गर्नुपर्छ पढाउनुपर्छ नभन्ने, त्यति होइन फरक, त्यति हो फरक।
अनि त्यस पछाडि पछि गएर अहिले मैले जब 44 वर्षपछि हामी भेट्यौँ नि, त्यस पछाडि मैले मेरो आमालाई सोधेँ कि आमा मलाई राजनको बारेमा एकदम ठुलो, अब म त कहिले आज मैले राजनलाई भेटेँ भन्दा आमा एकदम खुसी हुनुभयो, बुवा पनि एकदम खुसी हुनुभयो होइन।
हजुर हजुर।
अनि त्यस पछाडि अब मेरो बुवालाई अहिले ब्रेन स्ट्रोक भएर धेरै बोल्न सक्नुहुन्न नि त होइन, तर पनि वाज भेरी ह्याप्पी। अनि त्यस पछाडि भन्दाखेरि अनि नानी के गर्ने, उसले पढ्न पाएन, राजनको चाहिँ तिमीलाई थाहा छ कि छैन उसको बाल विवाह भयो र मेरो आँगनबाट, त्यही आँगनबाट उनीहरूलाई अन्माएर उनीहरूको घरबाट ओह्रालो झरेर अनि हाम्रो घर आउँथ्यो नि त होइन। अनि आएपछि त्यो बाटो हाम्रै घरको बाटो हुँदै लगेँ र मैले अक्षता लगाइदिएको होइन, मैले चाहिँ नि टिका लगाइदिएर अन्माएँ। म पनि रोएँ किनभने सानो बच्चीलाई बिहा गरेर लगेका थिए भन्नुभयो कि आमाले। के भएको थियो खासमा त्यति बेला?
त्यो कस्तो भने अब मैले आमा मरेको थाहा छैन मलाई होइन। अब म सानै हुँदा एक वर्ष कति वर्षको हुँदा मेरो आमा बित्नुभयो। आमा बितेपछि एकै दिनको व्यथाले बित्नु भयो अरे। आमा बितिसकेपछि अब सबैका मायाले मलाई हुर्काए। आमा बितिसकेपछि चाहिँ अब सबैका मायाले हुर्किएँ नि त म होइन। हाम्रो अब वरिपरि बाहुन छेत्री गाउँ होइन, अब तपाईँहरूको एउटा बाहुन छेत्री गाउँ होइन, हाम्रो थालाखाम बाहुन छेत्री गाउँ एउटा, अनि माझामा दलित बस्ती, वरिपरि बाहुन छेत्री गाउँ, त्यहाँदेखि तल तपाईँहरूकामा सालोमामा बाहुन छेत्री, त्यहाँदेखि तल राई गाउँ।
हाम्रो त अलिक तल नै भयो, तर त्यहाँ माथि पनि थियो है।
हाम्रो त त्यो हो नि त, त्यहाँको भूगोल हाम्रो त्यो हो नि त।
सालम्बुमै पनि वरिपरि राई गाउँहरू हो।
अनि त्यहाँ चाहिँ के भइदियो भन्नुहुन्छ भने अब त्यो बच्चाकालमा मान्छेहरूले सबैको दया मायाले हुर्काइसकेपछि चाहिँ यो पहिलाचोटिको महिनावारी नभइकन बिहा गर्यो भने चाहिँ धर्म कमाइन्छ, हाम्रो कल्चर, हिन्दू धर्मको संस्कार। अनि यो चाहिँ ठुली भएपछि बिहा गर्दा चाहिँ हाम्रो केही पनि हुन्न अब भन्ने खालको सोचाइले मलाई चाहिँ अब म 10 वर्षमा मेरो बिहे गरिदिएँ है।
जम्मा 10 वर्ष है।
मलाई 10 वर्षको बिहे गरिदिएँ। मलाई अहिले पनि मलाई बिहे गर्ने इच्छा छ कि त्यो बिहा कत्रो गरेँ, के गरी गरेँ, किन गरेँ, धुमधाम बिहा गरेँ कि मलाई नअन्माउने, मलाई टिका नलाउने, मलाई चाहिँ भनौँ न आशीर्वाद नदिने त कुनै कोही पनि मान्छे थिएनन् क्या। अब मलाई त्यसरी नै मलाई त्यहाँबाट अब गरियो। मेरो पहिलो जीवनमा त्यही हो, मेरो बिहा नै हो। त्यसरी मेरो बिहा भएको हो। मलाई तपाईँको अब तपाईँहरूको त बाटामा घर हो, त्यस कारणले मलाई चाहिँ तपाईँहरूको आमा बुवाहरूले राखेर र त्यसै गरी पठाउनु भएको छ, त्यसै गरी गर्नुभएको छ। अब मलाई दुध खुवाउने हुर्काउने मेरो आमा लड्डु हरि कटुवालको आमा हुनुहुन्छ, अहिले पनि आमा हुनुहुन्छ। हाम्रा ती उदयपुरका कटुवालहरू सबैको चाहिँ म उनीहरूको प्यारो छोरी। त्यस कारणवश पनि मेरो चाहिँ एउटा 10 वर्षमा अब म एउटा बिहा भयो, बालविवाह भयो, के भयो कसो भयो, अब त अहिले म जान्ने भएँ, अहिले म बुझ्ने भएँ, अहिले म सुन्ने भएँ। कहिले त्यही बेला अब केही थाहा छैन।
त्यति बेला त केही थाहा पनि थिएन।
अब अहिले त म त त्यसैलाई इस्यु उठाएर लिएर हिँडौँ कि भन्ने त मलाई हुन्छ नि होइन। तर पनि हाम्रो समय छैन होइन। तर आज म एउटा मेरो समय सधैँ सङ्गिनी, मेरो साथी, मेरो दिदी, मेरो बहिनी, हामी एउटा घरको हामी छोरीहरू आज तपाईँसँग आज भेटेर यो टेलिभिजनबाट मेरा ती भित्रका ती बिर्सिन लागेका, बिर्सिएका कतिपय ती अब भनौँ न अब ती मैला धैला भइसकेका यी मेरा इतिहासलाई जुन तपाईँले अब उजाहरण गर्नुभयो, यहाँ बोल्न पाएँ, त्यो त म एकदम तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हो, त्यो आमाले भन्नुभयो कि त्यो चाहिँ किनभने अब सानै थियो, त्यो बालाखालाई टिका लगाइदिँदा एकदम चित्त दुखेको थियो मलाई, भेट्न पाएको थिइनँ भनेर भन्नुभएको थियो।
हजुर, त्यो सबैलाई थाहा छ, सबैलाई थाहा छ।
हजुर हजुर। अनि त्यस पछाडि मधेसतिर सर्नुभयो, बसाइँ सर्नुभयो, के भयो?
बसाइ त सरिएन, बिहा भयो, त्यत्तिकै बिहा भइसकेपछि अब त्यो घर बस्ने कुरो नि भएन, केही पनि भएन।
बिहा त पहाडमै भयो।
अनि त्यत्तिकै आइयो। आएपछि प्रायः जस्तो छरछिमेकी इष्टमित्र सबै मधेसमा भइसकेपछि हामी मधेस बस्यौँ।
ए, घरमा चाहिँ बिहा भएको घरमा धेरै लामो समय बस्नु भएन यहाँ?
हामी बसिएन त्यस्तो कुरो त।
त्यो बिहा भन्ने नै भएन, त्यो गयो आयो भने जस्तो मात्रै भयो क्या।
त्यो बिहे त के का लागि भन्ने देखाउनका लागि भयो होला है। अब त्यो बिहे त्यस्तो।
त्यस पछाडि बेलटार।
बेलटारमा मेरो जीवन धेरै रह्यो। मेरो बेलटारमा त्यही हो, मैले 10 वर्ष 11 वर्षकी हुन्जेलसम्म म खोटाङमा बसेको। मैले त्यो राष्ट्रिय पञ्चायतको चुनाव भयो नि, बहुदल र निर्दलको बारेमा चुनाव हुँदाखेरि 36 सालमा चुनाव हुँदाखेरि मलाई मेरो हजुरआमाको सारी लाएर भोट हाल्न काउलेमा लगेका स्कुलमा है।
36 सालमा।
निर्दलमा हाल्नुपर्छ भन्थे, तर मैले बहुदलमा हाल्ने भनेर मलाई सिकाएको थियो मेरो घरबाट, मैले बहुदलमा हालेँ।
अनि त्यस पछाडि बेलटारमा आएर कसरी यो राजनीतिमा सहभागिता चाहिँ कसरी भयो?
त्यो बेलामा अब होइन, अब त्यो पञ्चायतकालमा गाह्रो थियो होइन, काङ्ग्रेसहरूलाई चाहिँ गाह्रो थियो। काङ्ग्रेसको सपोर्टमा मैले त्यो बेलामा चलखेल गर्ने मौका पाएँ।
अनि नि त्यो उसमा के अरे त्यहाँ त अरू बेला पनि त अरू अरू राजनीतिक दलहरू पनि त थिए नि त्यति बेला, हुन्छ नि विभिन्न उहरू त भइरहन्थ्यो नि त।
त्यस्तो विघ्न थिएन, त्यही ऊ थियो, एमाले पनि पछि जन्मिया हो, त्यस्तो खासै थिएन। अब तपाईँको चाहिँ अलिकति पञ्चायती थिए, एउटा काङ्ग्रेस एउटा पञ्चायत। अनि त्यही एमाले पछि नै बहुदल आएपछि हो एमाले हामीले देखेको भनेको बहुदल आएपछि हो।
काङ्ग्रेसै हुनुपर्छ भन्ने चाहिँ
47 सालदेखि मैले एमालेलाई चिन्छु, त्योभन्दा पहिला मैले एमाले चिन्दिनँ थिएँ, मलाई सुन्दिनँ पनि थिएँ, चिन्दिनँ थिएँ, मलाई थाहा थिएन।
त्यहाँ चाहिँ काङ्ग्रेसमा आउनु नै बढी रहेछ भनौँ न अब।
मैले काङ्ग्रेस र अब तपाईँको चाहिँ नै पञ्चायती मात्रै थियो।
अनि काठमाडौँको यात्रा कसरी भयो काठमाडौँसम्मको?
काठमाडौँको यात्रा त बहुत गाह्रो छ मलाई। काठमाडौँ मेरो बाल्यकालमा मेरो घरमा झुन्डिएको रेडियाले अब जय नेपाल भन्थ्यो होइन। अब जय नेपाल भनेको के हो, कहाँ छ भनेर म जय नेपाल खोज्दै आउँदाखेरि म काठमाडौँ आइपुगेँ। काठमाडौँमा आइसकेपछि मैले यो जय नेपाल मलाई चाहियो भनेपछि अब नेपाल चाहिँ कसरी हेर्ने, के गरी हेर्ने होइन, हामी बहुत खोजीमा थिएँ म। मलाई युद्ध गुरुङ होइन, युद्ध गुरुङले मलाई रेडियो नेपाल घुमाउनु भएको हो।
ए।
युद्ध गुरुङ बितेर जानुभयो।
पाण्डव सुनवारले होइन, मलाई रेडियो नेपालमा मैले जय नेपाल कसले भन्छ मलाई चाहियो, म त्यसरी भन्छु कि भन्दिनँ भनेर मैले सोधेको थिएँ।
रेडियो नेपाल हेर्न जाँदाखेरि।
अनि उहाँहरूले चाहिँ मलाई जय नेपाल।
सुरुमा घुम्नकै लागि भनेर आएको कि के को लागि आयो त?
म काठमाडौँ घुम्नै आएको, मलाई काठमाडौँ ल्याउने किसनजीले ल्याएको 47 सालमा।
कृष्णप्रसाद भट्टराई।
हजुर, मलाई किसनजीले राजनजी तपाईँको यो जति पनि तपाईँको यो यहाँ पार्टीको कन्ट्रिब्युसनदेखि लिएर यो बहुदलका लागि आन्दोलनका लागि जति तपाईँले जे गर्नुभएको छ यहाँ, मैले तपाईँको बारेमा सुनेको छु, यो बुझेअनुसार तपाईँलाई एउटा अभ्यास चाहिन्छ, अभ्यास गर्ने ठाउँ तपाईँलाई चाहिन्छ, अभ्यास तपाईँलाई एक ठाउँ म लान्छु भन्नुभएको थियो कृष्णजीले।
कहाँ भेट्नु भएको थियो पहिलोपल्ट कृष्णजीलाई?
अनि कृष्णज्यू जानुभएको थियो, अब कृष्णज्यू जानुभएको थियो, मेरो आमसभा थियो हाम्रो उदयपुरमा, कृष्णजीहरू शैलजा दिदीहरू पार्टीका मान्छे सबै जानुभएको थियो।
ए बेलटारै जानुभएको थियो? ए।
मैले त्यहाँ त्यति बेला एउटा मौका पाएको थिएँ होइन, अनि हाम्रो कुरा भएको थियो। अनि कृष्णजीले मलाई चाहिँ तपाईँ चाहिँ जानुपर्छ काठमाडौँ भन्नुभएको थियो। अनि म पछि काठमाडौँ, मलाई कृष्णजीले ल्याउनु भएको हो, अनि म आएको हो।
ए।
अनि मलाई चाहिँ एकैचोटि सिंहदरबारमा ल्याएर, मेरो नागरिकता पनि बनेको थिएन, के पनि थिएन होइन त्यो बेलामा।
ए त्यति बेलासम्म नागरिकताहरू केही पनि थिएन?
मेरो अब 47 सालमा त म कहाँ नागरिकता बनेकै थिएन नि होइन। नागरिकता नबनिकन मैले 18 महिना चाहिँ सिंहदरबारमा कृष्णजीको टेबल शाखामा मैले जागिर खाएको।
ए उहाँ प्रधानमन्त्री हुँदा।
मैले त्यहाँबाट राजनीति मलाई तपाईँलाई यहाँ तपाईँको सिक्ने मात्रै काम, कसले के भन्छ, कसले के गर्छ, कसो गर्छ सँग सरोकार छैन, तपाईँ सिक्ने, कसरी को आउँछ, कसरी जान्छन्, कति जिल्लाका मान्छे आउँछन्, मलाई सब यति हो उहाँले सिकाउनु भएको, मैले यही गरेँ।
अनि त्यति बेलाको अनुभव कस्तो थियो कृष्णजीसँग काम गर्दाको?
मेरो राम्रो थियो। कृष्णजी भनेको चाहिँ एउटा उठाउने क्रम उहाँको क्या उद्देश्य, यो जो तल छ त्यसलाई माथि उठाउनुपर्छ होइन, को माथि आउन चाहन्छ त्यसलाई तान्नुपर्छ। कृष्णजीको यो थियो। सायद अब कृष्णजी जस्तो त को होला र?
बसाइ पनि उहाँहरूकै टिममा भयो कि बाहिर आफै बस्नु के थियो?
होइन, म त्यसरी उहाँहरूसँग बस्ने होइन, म आफ्नै बसेँ, आफ्नै काम, म त्यसरी त लाचारी मान्छे होइन। म नेताहरूको घर अहिलेसम्म बस्ने, म नेता घर म बिहान बेलुका जाँदिनँ।
भनेपछि त्यहाँ काम गरेपछि अब
म संसद सचिवालयमा काम गरेँ, म ज्ञानेश्वरमा मेरो कोठा थियो होइन, सानो थापा गएर कोठा थियो मेरो, म 3टा कोठा थियो, म त्यहाँ बसेँ। हो,
त्यसपछि त झन् अब कामै गरिसकेपछि सबै कुराहरू धेरै कुराहरू थाहा पनि भयो।
म दिनभरि संसद सचिवालय जागिर खाने हो, बेलुका त्यहाँ गएर बस्ने हो। मेरो तलब 1800 थियो है। मेरो काम भनेको चाहिँ दिनभरि संसदमा भएका गतिविधि कामहरू त्यसको सबै बेलुका लाछाप हानेको एउटा कागज हुन्थ्यो, डकुमेन्ट लेटर, दरबार लगेर पुऱ्याउनु पर्थ्यो,
ए राजदरबारमा।
दरबारमा लगेर दिनु पर्थ्यो। अब म तपाईँलाई भन्छु, म पहिलोचोटि स्कुल गएँ तपाईँको साथमा एक दिन, मेरो ब्रेक त्यही भयो। मैले काठमाडौँ आएर सिंहदरबारमा जागिर खाएँ। मैले त्यो किताब ल्याएर, त्यो जुन एउटा पार्सल हुन्थ्यो त्यो खाम बोकेर म दरबार जानु पर्थ्यो। त्यो खाम दिइसकेपछि के हुँदो रहेछ त भन्दाखेरि मैले चाहिँ बुझाएँ भन्नु पर्दो रहेछ नि होइन, बुझाएँ भनेर लेख्नु पर्दो रहेछ। तर म लेख्न जान्दैन थिएँ, ए बाबा के हो यो? अनि मलाई त्यहाँको सचिवज्यूहरूले के भन्नुहुन्थ्यो भने यहाँ लेख्नुहोस् भन्थ्यो। किन लेख्ने भन्थेँ म, लेख्नुहोस् भन्नु, मैले लेख्न जान्दिनँ भन्थेँ। तपाईँ कसरी जागिर खानुभयो भने कृष्णजीलाई सोध्नुहोस् भन्थेँ म। त्यस्तो थियो क्या मलाई, त्यस्तो थियो, म एकदम एग्रेसिभ थिएँ। अनि कृष्णजीलाई सोध्नुहोस् भने मैले। अनि मलाई एकजना सचिवले चाहिँ मलाई के भन्नुभयो भने, सचिव हुनुहुँदो रहेछ उहाँ, आरुवारीमा उहाँको घर रहेछ होइन, उहाँले के भन्नुभयो भने नानी तपाईँको नाम के हो भन्नुभयो। मेरो नाम राजन बिश्वकर्मा भने। किन तपाईँको नाम केटाको हो भने, खै मलाई थाहा छैन भने मैले। तपाईँ यहाँ आउनुहोस् यताबाट भन्नु, अनि गएँ। तपाईँलाई कसले संसदमा जागिर खुवाएको भने, अनि संसद भनेको के हो, मेरो जागिर त सिंहदरबार भने मैले।
ए।
अनि तपाईँलाई जागिर कसले खुवाएको भने कृष्णजीले हो, यहाँ आउनुहोस् भने। ल तपाईँलाई देशको प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले जागिर खुवाएको मान्छे भनेको त भोलि विपक्षले कुरा उठाउँछन्, तपाईँ त एकदम लेख्न पढ्न जान्नुपर्छ भन्नुभयो। अनि के गर्नु, लेख पढेर के गर्ने भने मैले। लेख्ने पढ्ने म सिकाउँछु, पढ्नुहुन्छ लेख्नुहुन्छ, सिकाउनु न त ल भने मैले। अनि उहाँले मलाई एउटा कपी दिएर, अनि धेरै वर्षसम्म राखेको थिएँ त्यो, मेरो यो भूकम्प आएपछि लथालिङ्ग भयो क्या, त्यो किताब छाप्न राखेको थिएँ उहाँले सिकाएको। अनि उहाँले मलाई के भन्नुभयो, ल तपाईँको नाम के हो? राजन। हो, अहिले राजन मात्रै लेखौँ, बिश्वकर्मा नलेखौँ ल भने। अँ बिश्वकर्मा त लेख्नै पर्छ, ल लेख्नु त।
अनि एक पेजमा राजन बिश्वकर्मा मात्रै लेख्नुभयो, टपिसमा माथि एक लाइन मात्रै ठुलो अक्षरले राजन बिश्वकर्मा भनेर लेख्नुभयो। अर्को पेजमा सिंहदरबार भनेर लेख्नुभयो। अर्को पेजमा संसद सचिवालय भनेर लेख्नुभयो हैन। अनि अर्को पेजमा प्रतिनिधि सभा भनेर लेख्नुभयो। 4 पेजमा मलाई लेखेर दिनुभयो, एउटा डट पेन दिनुभयो, त्यो कपी दिनुभयो उहाँले मलाई।
हेर, राजदरबारको संवाद सचिवालयको त्यति बेलाको सचिवले।
अनि उहाँले मलाई दिएर के भन्नुभयो भने, ल तपाईँले त अब के गर्ने भने अब घर जाने अनि खाना खाने अनि सुत्ने बेलामा तपाईँले यो माथिको एक लेख्ने, यो माथिको मात्रै लेख्ने, तपाईँले एक दिनमा यो मात्रै लेख्ने, तपाईँलाई लेख्न आयो भन्न आयो भने अनि म फेरि तपाईँलाई अर्कोपल्ट यो सिकाउँछु भन्नुभएको थियो मलाई उहाँले है।
कस्तो राम्रो मान्छे हुनुहुँदो रहेछ।
उहाँले मलाई त्यसो भन्नुभयो।
नाम सम्झना भएन है।
नाम बिर्सेको छु मैले, अति छु, तर मलाई कुनै दिन सपनामा दिन्छ, तर त्यति बेला अनि मलाई एकदम बिर्सेको छु। अनि देखेपछि त मैले त त्यो त लिएर हेर्नुहोस् म आएँ, मलाई न खाना न केही चाहिएको छ है त्यति बेला। म यो कोकमा पनि रक्सी हुन्छ भनेर रक्सी खान्न थिएँ, किनकि मेरो बाउहरू रक्सी नखाने नि त, कोक फेन्टामा रक्सी हुन्छ भने म रक्सी नखाने हेर्नुहोस्।
ए अँ। उम्, उम्,
अनि बसेको छु, अनि आज त खाना पकाउनु भएन नि दिदीले भनेर मलाई घरबेटीले सोधेको छ, घरबेटीको श्रीमतीले, आज म खाना नखाइकन काम गर्ने हो भनेछु मैले।
उम्, उम्,
के काम गर्न लाग्नुभयो र भने। अनि तिनीहरूको एउटा छोरो थियो, एउटा सानो छोरो, त्यसको नाम दिपु थियो।
उम्,
त्यो केटो 10 वर्ष जतिको थियो होला त्यहाँ त्यति बेला है।
उम्, उम्,
त्यो केटो पढ्दै थियो, महेन्द्र भवन पढ्थ्यो त्यो केटाले। अनि त्यसले अनि ए के गर्छ त दिदी, के गर्दै हुनुहुन्छ आज? दिदीको घरमा मिठो मिठो पाक्छ, आज नपाक्ने भयो, आज यतै खान पर्ला खाना भन्यो त्यसले।
उम्,
अनि त्यसो भनेपछि ल दिपु यहाँ आऊ भने मैले, अनि त्यसलाई बोलाएँ।
उम्,
अन्त मलाई तिमीहरू कोही नआऊ, म पढ्न पर्छ। हो र तपाईँ पढ्ने? म पढ्ने।
उम्,
खै त किताब भन्यो त्यसले। पहिला पढ्छु अनि किताब किन्छु भने मैले त्यसलाई।
उम्,
अनि त्यसो भनेपछि त्यो बच्चाले ल त ल भन बाहिरबाट ढोका लाग्यो त्यसले।
उम्,
अनि म लेख्न बसेँ। लेख्न बसेपछि मैले आफ्नो नाम राजन बिश्वकर्मा भनेर लेखेको 10 मिनट जति लेखेँ होला, मलाई लेख्न आयो। हेर्नुहोस् मान्छेलाई क्या लेख्न आयो।
उम्,
लेख्न आइसकेपछि सरले त यो नलेख्नु भन्नुभएको छ, लेखिदिउँ कि क्या भनेर फेरि मैले ढोका खोलेर अनि त्यो दिपुसँग त्यसको कपी अर्को मागेर, त्यसमा सरले गाली गर्छ भनेर अर्को कपी मागेर अनि सिंहदरबार नि लेखेँ, संसद सचिवालय नि लेखेँ, अनि त्यस पछाडि त प्रतिनिधि सभा नि लेखेँ।
अँ, उम्। सिंहदरबार पनि लेखे, संसद सचिवालय।
मलाई लेख्न आयो, लेख्न आयो। लेख्न आइसकेपछि त्यो
क ख ग्यासम्म थाहा छैन।
केही पनि थाहा छैन, लेख्न आयो। लेख्न आइसकेपछि मैले दिमागमा राखेँ, मैले लेखेका कुरा म दिमागमा राखेँ।
उम्,
भोलि गएर फर्स्टमा मैले त्यो पत्रिका पढिनँ भने यिनका बाबुको बिहा देखाउँछु भन्छु दिमागमा, आफ्नो दिमागमा आफै मैले।
उम्,
हेर्नुहोस् न। अनि त्यहाँबाट त रातभरि खानुपिनु छैन, लेख्न आयो, पढ्न आएछ, भन्न आएछ, त्यसै आयो क्या, त्यसै आयो।
उम्,
अनि बिहान उठेर दुध लिनलाई यसो जानुपर्ने, दुध लिन यसो किन्न जान्छु त पत्रिका पसल पनि रहेछ, वर्णमाला किताब भनेर राखेको छ त्यहाँ।
उम्। ए अँ, उम्, उम्,
वर्णमाला किताब भनेर झुन्ड आएछ त्यो पत्रिका पसल। मैले त्यसलाई त्यो वर्णमाला किताब थपक्क झिकेँ, ओ भाइ यो कति हो भने मैले, 10 रुपियाँ हो। ल त्यो 10 रुपियाँ हो, त्यो वर्णमाला किताब लिएर आएँ। अनि मैले त्यो दुध लिएर राखेर फेरि त्यो किताब पढ्न थालेछु।
उम्, उम्।
यो मेरो न उडो भन्नु न के भन्नु होइन,
एकदम चाह भयो नि, पढौँ पढौँ लाग्यो।
न दुध खाएँ मैले, न चिया खाएँ, न भात खाएँ, न पकाएँ।
उम्।
त्यो वर्णमाला किताब फेरि बिहान 1 घन्टा पढ्दा मैले पढेको यति नै हो, म तपाईँलाई भन्छु।
ए कण्ठ भयो।
त्यही एक दिन मैले वर्णमाला किताब पढेको हो होइन।
उम्। सबै अक्षरहरू कण्ठ भयो।
अब मलाई त्यो वर्णमालाको किताब मलाई सब मलाई आयो, इङ्ग्लिसमा पनि रहेछ, नेपालीमा पनि रहेछ, त्यो सब कुरा आयो।
उम्,
तर मलाई दिमागमा के छ भने अब म कहिले शुक्रबार आउँछ र त्यो शुक्रबार म दरबार जानु, कहिले शुक्रबार आउँछ र दरबार जाने।
अँ,
अनि त्यो सरले लेख्न दिएको त मैले सबै उडाइहालेँ नि, त्यो कपी त सबै लेखिहालेँ नि त। अनि मैले मेरो अफिस सिंहदरबार संसद सचिवालय प्रतिनिधि सभा, अन्त मैले त हर कुरा मैले गएर त्यो लेखेपछि पढेपछि मैले गएर के भने एक दिन भने कृष्णजीलाई र बेनीबहादुर कार्कीलाई सुनाएँ मैले।
उम्,
अनि कस्तो एकदमै क्या यो नानी कस्तो होला भन्नुहुन्थ्यो बेनीबहादुर कार्कीले, नानी कस्तो हुनुहुन्छ भन्नुहुन्थ्यो उहाँले। म कस्तो छु र भन्थेँ म, एकदम होइन। म सेतो जुत्ता लाउँथेँ, चाइनिज जुत्ता सेतो लाउँथेँ, मलाई खालि सेतो चाहिने होइन, म साडी लाउँथेँ हिँड्थेँ। अनि यो नानी कस्तो होला भन्नुहुन्थ्यो म हिँडेपछि उहाँले। किन भन्नुभयो होला उहाँले, मलाई एकदम लाग्यो। अनि मैले एक दिन मलाई कृष्णजीले सोध्नुभयो, राजनजी हजुर, अनि तपाईँलाई कस्तो लाग्यो?
ए।
मलाई त एकदम राम्रो लागेछ कृष्णजी, मैले त एउटा कुरो तपाईँलाई भन्नै पाएको छैन। भनिहाल भनिहाल भन्नुभयो। कृष्णजी मलाई पढ्न आयो नि, सोध्दै नसोध्दै कृष्णजी मलाई पढ्न आयो नि, स्याबास पढ्न आयो, ए के के आयो पढ्न? म त दरबार गएको यस्तो यस्तो दिनुभएको थियो सरले, लेख्नु पर्दो रहेछ पढ्नु पर्दो रहेछ, मलाई त पढ्न आयो, मलाई त यहाँ हाजिर छैन भनेर तलबै दिएका थिएनन् ती 3 महिना, त्यो पनि मैले नभनेको। हाजिर गर्नु, अब हाजिर गर्नु पर्दो रहेछ नि त त्यहाँ होइन, 3 महिना भइसक्यो जागिर खाएको, हाजिर गर्नु पर्दो रहेछ, हाजिर गर्न नगरेपछि त तलब दिने कुरो भएन होइन, लेखामा गयो तपाईँको हाजिर छैन तलब पाउनुहुन्न भन्ने, त्यो पनि मलाई मतलबै छैन।
ए यसै नभनिकन गइरहेछ आइरहेछ।
त्यस्तो हुने मेरो इतिहास अर्कै छ। आज यसैमा जाऊँ है। अनि त्यहाँबाट त अनि आयो आयो, त्यो कुरा त त्यहाँभित्र भएको रहेछ। अनि मलाई कृष्णजीले के भन्नुभयो भने, काङ्ग्रेसका मान्छेले नपढिकन जागिर खाछन्, नागरिकता नभई जागिर खाछन् भने, अब तपाईँले आजदेखि हाजिर गर्नु भन्नुभयो कृष्णजीले। हो हो, अब जान्छु हाजिर गर्न भनेर म त्यो लेखामा 4 तला माथि कसरी गएँ कसरी आएँ मलाई नै थाहा छैन, गएँ म। गइसकेँ, सर मलाई त हाजिर गरेको छैन भन्नुभएको रहेछ, म हाजिर गर्न आएँ, मलाई हाजिर गर्न दिनुहोस् भने। हाँसे त्यहाँ सरहरू हाँसे, एकजना मुरली महत भन्ने हुनुहुन्थ्यो, साह्रै कताको हुनुहुन्थ्यो पनि, हाँस्नुभयो क्या उहाँ। एकजना श्रेष्ठ नक्सालको हुनुहुन्छ, उहाँको घर पनि मैले चिनेको छु होइन, हाकिम उहाँ। राजनजी आउनुहोस् भन्नुभयो। अनि म गएँ, राजन मात्रै भन्थे हुन्थ्यो भन्थेँ म क्या। अनि उहाँहरूले त अब त्यो जी भनेको त शब्द लगाएर बोल्नु भएको रहेछ है।
हो नि।
अनि मैले यसो सोचेँ अब के गर्ने होइन, अनि गएँ, उहाँले यत्रो ढड्डा लिएर दिनुभयो। अनि त्यहाँबाट मैले सही गर्न थालेँ होइन। त्यो 3 महिना अगाडिदेखिको सही त म किन छोड्थेँ र, जानेपछि त त्यो एकै दिनमा उडाइने, एकै दिनमा मैले सही गरिदिएँ।
सबै।
त्यो 3 महिना अगाडिको नि सही गरिदिएँ, त्यो दिनदेखि अनि मेरो हाजिर भयो भने सही गरेँ। त्यहाँदेखि अनि भोलिपल्टदेखि अनि म अनि लाइब्रेरी कहाँ छ भनेर सोध्न थालेँ म।
ए।
अनि त्यहाँबाट लाइब्रेरी जाने हो, अनि लाइब्रेरी सोधेर लाइब्रेरीमा गएर म किताब झिकेर पढ्न थालेँ।
ए पढ्न नै आयो है।
पढ्न आयो, मलाई पढ्न आयो, किताब झिकेर पढ्न थालेँ म, पढ्न आयो। पढ्ने त्यति हो पढेको मैले, एक बिहान 2 घन्टा वर्णमाला, एक रात त्यो सरले सिकाएको पढेको, यति हो मैले पढेको। मलाई अब पढाइमा ऊ भएन। अब भन्नु न, मैले त्यो बेलामा मैले तपाईँसँगै पढ्न पाएको भए, त्यो इन्भाइरोमेन्ट मलाई दिएको भए म पनि त आज संसारकी विद्वान त हुने रहेछु नि। हुन चाहिँ विद्वानै भए पनि मैले गर्ने त केही पनि थिइनँ होला, तर म आफू केही जान्थेँ होला। त्यतिले चाहिँ मलाई
त्यति बेलासम्म नागरिकता थिएन। अब फेरि
अब मेरो नागरिकता त कहाँ हुनु नि, नागरिकता पछि जब पो मलाई त अन्त थाहा भयो त कृष्णजीले ल्याएर सही ठाउँमा राख्नु भएको रहेछ भनेर।
त्यसपछि नागरिकता पनि भयो, पढ्न लेख्न पनि जान्यो। अब त कस्तो इम्पावर फिल भयो होला नि त त्यसपछि त सिंहदरबार पस्दाखेरि नै।
अहिले मलाई त्यति अब चाहिँ मलाई आफूलाई चाहिँ त्यो कसैले आफैले खोज्यो भने पाउने रहेछ भन्ने अनुभव क्या होइन। अब त भन्दो रहेछन् नि त होइन, कुनै कुनै बेला काहीँ काहीँ सुन्नमा देख्नमा पाइन्छ नि होइन, ढकढकाउ त खोलिन्छ होइन, खोज त पाइन्छ भन्ने कुरामा अलिक।
पाइन्छ। भनेपछि अनि त्यस पछाडि किसुनजीसँग कति लामो समय काम?
अब कृष्णजीसँग लामो समय काम भन्दा पनि मैले 18 महिना काम गरेँ संसद सचिवालयमा। 18 महिना काम गरिसकेपछि कृष्णजीले मलाई भन्नुभयो, देशको नेता बन्ने हो तपाईँ, तपाईँलाई अभ्यासका लागि मात्रै लिएको हो, तपाईँ यहाँ जागिर खाने यहाँ थाहै बन्ने यताउति होइन, तपाईँ सांसद मन्त्री भएको हेर्ने इच्छा छ मलाई भन्नुभयो। म आफ्नो जिल्लातिर गएँ, राजनीति गरेँ, बसेँ। म अवश्य मलाई कृष्णजीले तपाईँ नै भन्नुहुन्थ्यो।
उहाँले तपाईँ नै भनेर सम्बोधन गर्नुहुन्थ्यो?
मलाई अचम्म लागेको त के भने त्यतिको यहाँ आएको रहेछ, बसाएको रहेछ, तर होइन म पनि त त्यति बेला भर्खर भर्खर करियरमा थिएँ होइन, सुरुवाती उसमा थिएँ, तर हाम्रो भेटै भएन कि। अब त्यो सबै कुरा संयोग हुने रहेछ होइन।
हजुर हजुर हजुर।
अनि त्यसपछि फर्केर फेरि उदयपुरमै गएर त्यहीँको राजनीति सुरु गरेँ।
राजनीति मैले उदयपुरबाटै गरेँ। अब होइन 64मा म समानुपातिकमा थिएँ। डाक्टर साहेब नारायण खड्का चाहिँ प्रत्यक्षमा हुनुहुन्थ्यो, उहाँ र म क्षेत्र नम्बर 1बाट होइन।
ए
अनि
तर पछि सेलेक्सन गर्ने बेलामा
सेलेक्सन गर्ने बेलामा त्यही त हो नि, हाम्रो पार्टीमा अहिले अलिकति त्यस्तै छ।
जे होस् समानुपातिकमा रिकग्नाइजेसन त्यो एउटा
अब त्यो त दिए, दुईपल्ट दिएका हुन् होइन, 64मा नि दिए, 70मा नि दिए।
अब चाँडै नै हुन्छ होला, किनभने दुई दुईपल्ट गरिसकेपछिको कुरामा होइन।
अब I hope होइन।
अब अलिकति के गरौँ भने अब चाहिँ हामी कतातिर लागौँ भन्दाखेरि त संस्था होइन, अलिकति हाम्रो यो संस्थाको गठन चाहिँ कसरी भयो?
मैले भोगेको हुँदाखेरि चाहिँ त्यति बेला चाहिँ त्यो द्वन्द्व पीडित बालबालिकालाई चाहिँ संरक्षण गर्नुपर्ने अवस्था चाहिँ हामीले देखेका थियौँ। तिनलाई संरक्षण गर्नका लागि रहेछ मलाई चाहिँ एउटा चाहिँ गिरिजाप्रसाद कोइरालाले संस्था डेमोक्रेसी संस्था नभई भएन, संरक्षण नगरी नहुने भयो भनेर उहाँहरूले चाहिँ यो एउटा गुल्मीको दिनेश पोखरेल, यो पाल्पाको लक्ष्मण थापा भन्ने यिनीहरूसँग कोअर्डिनेटर गरेर मलाई नुना आमा र गिरिजा बाबुले संस्था चलाउन बहुत प्रेसर गर्नुभयो।
ए
म राजनीतिमा यति माथि आएको मान्छे, म एनजिओ चलाएर बस्छु भनेर भन्ने म, उहाँहरू होइन, जे भए नि गर्नुपर्छ, यो त जसरी नै गर्नै पर्यो भनेर मलाई चाहिँ यो संस्था जन्माएर गरिदिएर मलाई चाहिँ यो द्वन्द्व पीडित बालबालिकाहरू संरक्षण गर्न लाए र मैले गरेँ। 63 जिल्लाका बालबालिकाहरू मैले गरेँ, गर्दै आएँ।
भनेपछि यो कति सालमा गठन भयो? त्यति बेलै
यो तपाईँको चाहिँ कति सालमा भन्दा पनि 58मा भएको,
2058 सालमा, जति बेला चाहिँ माओवादीको एकदम युद्ध पिक चरणमा एकदम होइन।
52मा माओवादी। त्यही कसले सक्थ्यो त्यो बेला, म धेरैचोटि पल पलले बाँचेको छु।
भनेपछि संस्थाको गठन चाहिँ त्यसरी भयो। अनि द्वन्द्वको बालबालिका, द्वन्द्व पीडित भनौँ न अब होइन, द्वन्द्वको सर्भाइभरहरू, त्यस्तो बालबालिकाहरू आउन थाल्यो त्यो बच्चामा। त्यति बेलादेखि नै बच्चाहरूलाई राख्न थाल्यो हो त्यहाँ सेल्टरको जस्तो।
हजुर हजुर।
सेल्टर भन्दा पनि यसलाई के भन्ने अब,
यो नेपाल दलित महिला उत्थान केन्द्र भन्ने संस्था जन्माइयो, त्यो संस्थामै ती बालबालिकाहरूलाई राखियो, राख्यौँ हामीले, कन्टिन्यू छ यसलाई।
त्यति बेलादेखि नै अहिलेसम्म यो कन्टिन्यू छ। कति छन् अहिले बच्चाहरू?
अब अहिले त धेरै छैनन्, 20-25 जना छन्।
तर त्यति बेलाको आउने जाने भइरह्यो होला, ठुल्ठुलो भयो होला, कहाँ कहाँ पुग्यो होला?
त्यो भयो नि अब 300-400 जना भयो नि अब।
300-400। यसमा चाहिँ दलित बालबालिका मात्रै राख्ने कि सबै?
न दलित बालबालिका पनि झन्डै झन्डै 12-13 जना परे, नभए बाउन्से त संस्था पो दलित महिला उत्थान केन्द्र जन्माए त त्यो बेला माओवादीले दलितलाई केही भन्दैनन् केही गर्दैनन् भनेर चाहिँ त्यसरी राखिएछ।
ए हिस्ट्री नै बोकेको रहेछ नि त्यो संस्था पनि, नोनो आमाहरूले भनेर होइन, त्यति बेला गिरिजाप्रसाद कोइरालाको कुरा।
अह हो है।
अनि यो डिआर मेमोरियल स्कुल चाहिँ कस्तो के हो, अलिकति यो स्कुलको बारेमा भनिदिनु न।
त्यो चाहिँ स्कुल चाहिँ किन खोल्नु पर्यो त भन्दा मेरो चाहिँ कतै भनौँ न बाहिर जाने क्रममा कहीँ केही भेट भएको थियो कसैसँग, अनि केही कुरा भएको थियो।
विदेश जाँदा विदेश पनि जानुभयो त्यसपछि?
म 2001देखि नै विदेश गइरहेको छु। अनि त्यस पछाडि हाम्रो भेटघाट भएको थियो एउटा David Jones,
David,
Australian Rotary क्लबका अध्यक्ष डेभिड जोन्स भन्नेले, उहाँसँग मेरो भेट भयो, कुराकानी भएको थियो।
ए
अनि मैले बोलेका कुरा उहाँले राख्नु भएको थियो, उहाँको कुरा मैले सुनेको थिएँ। त्यति बेला म अलिकति इङ्ग्लिस बोल्न सक्थेँ, कुरा राख्न सक्थेँ, बोल्न सक्थेँ, मसँग अभ्यास थियो।
ए त्यसपछि इङ्ग्लिस बोल्ने ओर्ने पनि भयो।
म इङ्ग्लिस राम्रै बोल्थेँ त्यो बेलासम्म, मलाई इङ्ग्लिस राम्रै बोल्न आउँथ्यो होइन, राम्रै गर्थेँ। अनि कुरा भइसकेपछि चाहिँ अनि उहाँले मलाई चाहिँ म चाहिँ तपाईँको घरमा आउँछु भन्नुभयो। मैले आउनुहोस् भने, मैले बोलाएँ, मेरो घर अलरेडी थियो।
त्यति बेला घर भइसकेको थियो
अनि आउनुहोस् भन्नुभयो, अनि आउनुभयो। अनि आइसकेपछि मेरो देखेर उहाँले देखिसकेपछि बच्चा देख्नुभयो, घर देख्नुभयो, सब देख्नुभयो अनि उहाँले चाहिँ भन्नुभयो कि मैले चाहिँ तँलाई के सहयोग गर्न सक्छु भन्नुभयो उहाँले मलाई।
बच्चाहरू सबै?
अनि मैले त्यो बेला के भनौँ के भनौँ के भनौँ भयो क्या होइन, के चाहिँ सहयोग गर्ने रहेछ त्यो मान्छेले मलाई, दे भाइ यसले पैसा देला 2-4 लाख भन्ने भयो क्या दिमाग। अनि मैले भने डेभिड, तिमीले मलाई सहयोग त गर्छौ, हेर तिमीले मलाई हदै तिमीले मलाई पैसा देउला, म मान्छे हो, मेरो मन छ, इच्छा छ, जोस जाँगर सब छ, तिमीले दिएको पैसाले केही समय म छिडिक रमाइलो गरौँला, तर फेरि म जस्ताको तस्तै हुन्छु। के गर्छौ तिमी? तर अब तिमी के गर भने मलाई सहयोगै गर्छौ भने तिमी मलाई एउटा कहिल्यै नसकिने मलाई एउटा स्कुल बनाइदेऊ, शिक्षा देऊ। मैले यही कुरा भने, त्यो बेलामा मैले यही कुरा भने, तपाईँलाई आजभन्दा 14 वर्ष अगाडि मैले मेरो डिस्ट्रिक्ट खोटाङ हो, म यस्तो ठाउँमा जन्मेको हो, मैले यस्तो गरे हो, मेरो ठाउँमा यतापट्टि जाउँ काउले स्कुल थियो, यता जाउँ सालम्बो स्कुल थियो, उता जाउँ चिसापानी स्कुल थियो।
चिसापानी स्कुल।
म तिनवटा स्कुलको माझमा थिएँ,
सही हो।
म तिनवटा स्कुलको माझमा थिएँ, तर मलाई तिनटै स्कुल पढ्न मन लाग्थ्यो। तर मलाई मेरो न कल्चर, न संस्कार, न परम्परा, न गरिब, न के हो त्यसको चाहिँ मैले अहिलेसम्म खोजी गर्न पाइनँ, म पढ्न पाइनँ। एकजना मेरो गाउँको बबिता बस्नेत, ऊ एउटा हरियो जामा सुरुवाल लाएर ऊ स्कुल आउने, एउटै किताब हुन्थ्यो त्यो बेला, एउटै किताब यहाँ बोकेर आउने। उसको घर तल, मेरो घर माथि। उसको घरबाट आउँदा चाहिँ उकालो आउनुपर्ने, उकालो आएर मेरो घरको बाटो ऊ जाने। सानै किताबहरू मलाई अति रहर लाग्थ्यो कि उसँग म स्कुल जाँदा मैले कुटाइ खाएँ कि मैले पढ्नै पाइनँ, त्यही हो मैले स्कुल गएको। हेर मलाई तैँले सहयोग गर्छस् त भनेर मैले भने क्या। भनेपछि त उसलाई त सक भएछ। अनि तँलाई किन त तँलाई त्यसरी पिट्यो त सरले भन्दाखेरि, मेरो देशमा हाई कास्ट र लो कास्टको सिस्टम छ अहिले पनि, र हाई कास्टले लो कास्टलाई तल राख्नुपर्छ, माथि आउन पाउँदैनन्, त्यो मेरो संस्कार छ, यहाँ यो रुल नै छ भने क्या मैले। अनि ऊ अलिक इन्ट्रेस्टिङ भयो, फेरि इन्ट्रेस्टिङ भयो उसले। अनि कुरा गर्दै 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 ल्याएपछि, राजन तँसँग म 2 घन्टा 3 घन्टा बात गर्छु, 3 घन्टासम्म तैँले मलाई इङ्ग्लिसै बोल्न सक्छस् भन्दाखेरि उसले मलाई म अलि सक्दिनँ भने, मैले अलि कुनै कुरा मैले सक्दिनँ भने। त्यसो भए तैँले तेरै बच्चाभित्रबाट एकजना बच्चा चाहिँ लेन त राख छेउमा भन्यो। अनि मैले एकजना बच्चालाई एउटा ईश्वर घिमिरे रन्जु घिमिरे दुईपट्टि राखेर त्यही नै संस्थाका बच्चालाई राखेर अनि मैले चाहिँ मैले गलत बोलेँ भने मैले सच्याउ है, तिमीहरू त पढेका छौ भने ल भने सिकाएर अनि भइसकेपछि अनि त्यहाँबाट तँलाई पढ्ने इच्छा छ, अनि तँलाई के भयो त त्यो दिन त स्कुल जाँदा तँलाई किन चाहिँ त्यस्तो भयो त? उसले मलाई पिट्यो, उसले मलाई पिटेपछि त्यो सिर्कानाले, यो बम्बुको सिर्कानाले पिटेपछि मेरो यहाँ चाहिँ काट्यो, काटेपछि त ब्लड गयो, त्यस कारणले म के भएँ मलाई थाहा भएन। ऊ बबिता बस्नेतले मलाई नै बोकेर ऊ आएर अनि चाहिँ मेरो बुवासँग स्कुलको मान्छेहरूसँग झगडा भएर सारा भएर मैले स्कुल नगएको हो भनेपछि उसले मलाई चाहिँ तैँले मलाई त्यो पिटेको ठाउँमा केही चोट खाँच छ भने देखा भन्यो क्या। अनि देखा भनिसकेपछि मैले देखाएँ, मसँग यति लामो छ त, यति लामो यहाँ काटेको छ, यो छ।
ए अहिले पनि छ है त्यो खत?
अनि त्यो देखाएपछि अनि त्यहाँबाट उसले मलाई फेरि सोच्यो, आधा घन्टा बोलेन, त्यस पछाडि सोच्यो। सोचेपछि राजन तँलाई म के सहयोग गर भन्न, मैले भने म तँसँग पैसा त लिँदै लिन्न हेर, तर मलाई दिन्छस् भने तैँले मलाई कहिल्यै नसकिने शिक्षा स्कुल they भने क्या मैले। दे भनेपछि अनि उसले मलाई भन्यो कि स्कुल बन्यो, तेरो स्कुल बन्यो, म स्कुल बनाइदिन्छु तँलाई भन्यो क्या मलाई। ल ढुक्क हो त स्कुल बन्यो, म स्कुल बनाइदिन्छु भन्यो। अनि त्यस पछाडि उसले चाहिँ स्कुल बनाइदिने बाचा दियो, मसँग जग्गा थियो होइन। अनि स्कुल बनाउने भइयो बुढानीलकण्ठमा।
बुढानीलकण्ठमा।
बिचरा त्यसको क्यान्सर रहेछ, रगत कलेजो क्यान्सर रहेछ होइन, उसलाई थाहा रहेछ, मलाई थाहा थिएन होइन।
ए अँ। उम्,
अनि उसले चाहिँ राजन तेरो कुरा अनुसार त हाई कास्ट लो कास्ट भनिस् तैँले होइन, हाई कास्ट लो कास्ट भन्ने कुराहरू तैँले गरिस्, म एकदम सशङ्कित भएँ।
उम्,
म त यो त एकदम मैले त यसलाई रिसर्च गर्नुपर्छ, म एक हप्ताभित्रमा यहाँ चाहिँ रिसर्च गर्छु र यसलाई चाहिँ बनाउँछु, म तँलाई स्कुल खोलिदिन्छु, तर तँलाई स्कुल चलाउन दिन्न मलाई यहाँ भन्थेँ।
उम्,
होइन, दिने नदिने चलाउने नचलाउने मेरो कुरो हो, तर म स्कुल मलाई बनाइदिएँ भने मैले।
उम्,
अनि उसले मलाई म स्कुल बनाइदिन्छु, त कम्युनिस्ट गर परमिस, आजदेखि तँलाई म स्कुल बनाउँछु।
उम्,
स्कुल मात्रै बनाउँदिनँ कि स्कुल बनाइसकेपछि तँलाई मैले एक वर्ष मैले यही स्कुलमा बसेर तँलाई पढाउँछु, त्यस पछाडि म तँलाई अस्ट्रेलियाको कलेज लगेर पढाउँछु, तँलाई मैले तँलाई मात्रै शिक्षित बनाएँ भने मलाई पुग्छ, 5000 महिला तैँले शिक्षित बनाउँछस् भनेर मलाई उसले भन्यो। म त्यसमा अलिकति ऊ भएँ, सक भएँ, हुने भयो भनियो। अब साउनको दिन थियो, अनि साउन भदौ असोजमा त यहाँबाट गयो। यहाँबाट गइसकेपछि स्कुल बनाउने पनि एग्रिमेन्ट गरियो र म सबै भएर त्यो गरियो, सबै कुरा गरियो। ऊ चाहिँ अब म 27 दिनभित्रमा यहाँ आउँछु, 27 दिनभित्रमा आएपछि तँलाई 5 महिनामा आफै पढाउँछु भनेर भन्यो उसले। उसको 27 दिनभित्र फेरि फर्केर अस्ट्रेलियाबाट आउने पर्खाइमा म बसेँ। ऊ यहाँबाट गएर ऊ मरिदिइहाल्यो। मेरा सपना सबै भए। स्कुल ऊ मर्नुभन्दा 7 मिनट अगाडि मसँग बोलेर 5 मिनट बोलेर मर्या हो।
ऊ बित्यो, मर्यो।
अनि उसले चाहिँ मलाई के भन्यो भने, राजन तेरो देशको रुलले दिन्छ भने तेरो छेउमा मेरो स्कुल नाम राख है भन मलाई।
अँ।
अनि मैले भने मेरो देशमा मेरो सरकारले मैले जे भन्यो त्यही गर्नुपर्छ, किन मैले देशले गर्न नसकेको काम गरेको छु, त्यस कारणले मैले भने मान्नुपर्छ। भन के भन्ने हो भने मैले तेरो छेउमा मेरो नाम राख है भन। अनि त्यहाँबाट ल भने मेरो मोबाइलमा हामीले खिचेर राखेका थियौँ। त्यसो भनेपछि
उहाँले केही सपोर्ट गर्नु चाहिँ पाउनु भएन यो स्कुललाई?
सपोर्ट त गर्यो, 3-4 करोड पैसाहरू सबै उति बेलै उठाइ, उतै पठाएको थिएन, उसले जम्मा गरेर राखिसकेको रहेछ।
ए, पहिला नै गयो पठाइसकेको थियो?
उसले गएर मेरो पहिलोचोटिको भेटमै मेरो त्यो इन्टरभ्यू सिन्टरभ्यू सबै लिएर गएर सबै उसले पठाइवरी नेपालमा यस्तो महिला रहेछ, यस्तो रहेछ भनेर म जस्तै पढ्न नपाउने छोरीले पढ्नु पर्दैन, बिहा गरेर जाने भनेर एउटा वेन्डी भन्ने महिलालाई त्यहाँ पनि चाहिँ एउटा सामन्तीले पढ्न दिएको रहेनछ क्या, अस्ट्रेलियामा पनि।
उम्, ए, अँ,
त्यो वेन्डीलाई पढ्न नदिएपछि उसँग गएर मेरो कुरा दिएछ, उसलाई मेल खाएछ, उसको र मेरो मेल खाएछ।
ए, अँ, उम्,
अनि उसले चाहिँ पछि गएर चाहिँ पढ्नका लागि चाहिँ त्यो तिमीहरूले पढाउँदैनौ छोरो पढाउँछ भने म पनि पढ्छु आफै भनेर चाहिँ भेडा पालेर, दुईवटा भेडा पालेर भेडाको ऊन बेचेर उसले पढेकी रहेछ ऊ पनि। र अहिले त्यहाँको अथाह धनी मान्छे बाँकी रहेछ होइन, त वेन्डी भन्ने मिसाइल, वेन्डी मिसाइल भन्ने छ।
उम्, उम्, उम्,
अनि उसलाई गरेको रहेछ। अनि उसले चाहिँ म राजनका लागि स्कुल बनाउँछु, त चिन्ता नगर डेभिड, जति रहन्छस् त खुसी रह भनेर भनेका रहेछन्।
उम्,
आखिरी उसले 10 दिनभित्रमा तपाईँको चाहिँ झन्डै झन्डै 7000 वटा चाहिँ लेटर गर्दो रहेछ क्या। अब उसले त ठुलो मान्छे, त्यहाँको त शिक्षा हाम्रो क्षेत्रीय निर्देशक भन्छौँ नि शिक्षाको, त्यस्तै ऊ त ठुलो मान्छे रहेछ त्यहाँको, हेर्नुहोस् होइन त्यो डेभिड चाहिँ।
उम्, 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 त्यो महिला चाहिँ? ए, डेभिड चाहिँ?
अनि उसले चाहिँ त्यो हस्पिटलमा अब उनीहरूको त हुन्छ नि सबै हस्पिटलमा राखाएको बेलामा मलाई भेट्न आउनेले मदर राजनलाई भेट्नु, मलाई बोकी दिनेले मदर राजनलाई दिने, त्यस्तो गर्ने के।
ए, उम्, उम्, कस्तो?
त्यो लेख्दै उसले त लेख्दै क्या, ठक्क गो आउँछ दिने।
ए, कति लामो यहाँहरूको चाहिँ भेटघाट चाहिँ तिमीहरूको भनौँ न कति थियो?
मेरो भेटघाट झन्डै 3-4 वर्ष जस्तो थियो।
3-4 वर्ष भनेको आउने जाने भयो, सँगै बसेको त होइन नि?
आउने जाने, सँगै बसेनौँ हामी, आउने जाने, कहाँ बस्नु सँगै। ऊ आउने वर्षमा ऊ आउने हो एकचोटि, आएपछि मेरा घरमा आउने, एक दिन अब दिनभरि रमाइलो गऱ्यो, बेलुका खानासाना खाने जाने, त्यस्तै हो।
सँगै भनेको मैले काठमाडौँमा आउँदा। उम्, उम्,
अनि उसले चाहिँ यो डेभिड किन डिआर मेमोरियल भयो, किन डेभिड राजन भन्ने भनेको चाहिँ उसले त भनिसकेपछि चाहिँ मेरो स्कुलको नाम चाहिँ कुमारी विद्या मन्दिर स्कुल थियो पहिला।
ए, डेभिड राजनबाट डिआर मेमोरियल। स्कुल चाहिँ पहिल्यै थियो?
मेरो स्कुलको नाम पहिल्यै थियो, मेरो स्कुलको नाम मैले चलाइरहेको कि चलाएकी थिइनँ, किनेर राखेको थिएँ।
उम्,
स्कुल किनेर राखेको थिएँ, एक दिन जीवनमा स्कुल चलाउँछु भनेर किनेर राखेको थिएँ मैले।
उम्, भनेको दर्ता सर्ता गरेर सबै प्रक्रिया पुर्याएर
चलाएको स्कुल 5 कक्षा चलेको स्कुल किनेर राखेको थिएँ मैले, पाउँथ्यो नि, राखेको थिएँ मैले।
त्यस्तो गर्नु पनि पाउँदो रहेछ, हाम्रो नियमहरू त्यस्तो छ। ए ए,
अनि त्यहाँबाट मलाई उसले त भनिसकेपछि चाहिँ अनि मैले त्यो स्कुलको नाम चेन्ज गरेँ कि मैले उसको नाम फर्स्टमै डेभिड राखेँ, मेरो नाम राजन, त्यसैले डिआर मेमोरियल राखिएको।
अब नि राजन कस्तो भने अब स्कुल बन्यो है, सफलता भनेको यो हो कि एकपछि अर्को सिँढी, एकपछि अर्को, एकपछि अर्को सिँढी, अहिले 10 क्लाससम्म।
स्कुल बन्यो मेरो, आज 10 क्लाससम्मको स्कुल छ हेर्नुहोस्।
म आफै छक्क परिरहेको छु के राजनको यो स्ट्रगलको फेजहरू होइन, त्यसपछि पाएको एकपछि अर्को सफलताहरू, अनि त्यस पछाडि पढाइको कुराहरू होइन, यो त यो अर्कै अर्कै दुनियाँको कुरा सुने जस्तो खालको हुन्छ नि, त्यस्तो खालको पनि भइरहेछ मान्छेहरूलाई।
यो त
एउटा त्यो अस्ट्रेलियन उहाँलाई त झन् डेभिडलाई त नहुने कुरै भएन, हामीलाई नै हुन्छ क्या यो अचम्म हुने त हामीलाई नै हुन्छ होइन।
हो नि, के गर्ने, यस्तै छ जिन्दगी।
त्यस पछाडिको कुरामा छ नि राजन, अनि बिचमा राजा वीरेन्द्रसँग पनि भेट भयो,
तर मेरो राजासँग नि भेट भयो, मलाई राजाले नि बोलाउनु भयो।
त्यो चाहिँ कसरी भयो?
मैले यस्तो कसरी कसरी भयो भने राजा चाहिँ संसद सचिवालयमा आउनुहुन्थ्यो है। एक दिन म राजा आउँदा लडेको छु, मलाई राजाले उठाउनु भएको छ।
ए,
अब त्यो हतार हतार हिँड्ने क्रममा पानी परेको थियो, त्यो प्रतिनिधि सभा उसमा पेली त चेप्लेर म सट्ट लडेँ, पानी त झ्यामझ्याम थिएँ।
अँ, अँ,
अनि राजाले मलाई उठाउनु भयो।
उहाँ आफैले उठाउनु भयो?
यही भन्नुभएको थियो, उठ्ने हो, उठ्नुपर्छ, तपाईँलाई काहीँ चोट लाग्यो, उठ्नुपर्छ भन्नुभएको थियो मलाई। मैले उठ्ने एकचोटि, दोस्रोचोटि म लडेँ, सूर्यबहादुर थापाले उठाउनु भयो मलाई।
ए त्यही कम्पाउन्डमै,
त्यसैमा क्या, त्यो चिप्लो पानी पर्थ्यो, छाना थिएन नि त, त्यो बाहिरपट्टि चढ्ने ठाउँमा हाम्रो अव्यवस्थित कति छ नि त, हाम्रो अव्यवस्थित कति छ त होइन।
त्यही सिंहदरबारभित्रको त्यो संसद सचिवालय त्यो यस्तो गर्ने ठाउँमा।
मूल ढोकाबाट पस्नुपर्ने, मूल ढोका खुला छ, त्यहाँ यति पानी पर्थ्यो होइन, चिप्लेर फेरि म लडेँ, चाइनिज जुत्ता थियो त्यो बेला होइन, अनि फेरि लडेँ, फेरि उहाँले नि मलाई
अघि हामी राजा वीरेन्द्रसँगको भेटको कुरा थियौँ।
त्यही त। अनि मैले चाहिँ मैले सुर्तीको बिहामा म गएँ।
ए
मैले सुर्तीको बिहामा, म त एउटा गरिब हो त, सिंहदरबारको चाहिँ एउटा कर्मचारी हो होइन, भन्नुभयो। मेरो 1800 तलब थियो, मेरो घर भाडा 400 थियो होइन। त्यो बेला मैले 1700को चाँदीको करुवा मैले सुर्तीलाई दिएको छु।
उपहार।
मलाई लाग्छ कि मलाई मेरो कृष्णजीले मलाई चाहिँ मेरो भने सरी मैले हाम्रो कृष्णजीले मलाई सिंहदरबार नल्याएको भए, म त्यहाँको कर्मचारी आदिका मेरो त्यो रहनसहन मेरो सबै कुरो नभएको भए त मलाई त चिठी त आउँदैन थियो नि त, कार्ड त आउँदैन थियो नि त। मलाई आउँथ्यो त, म उदयपुर खोटाङ मलाई कार्ड आउँदैन थियो होइन।
हेर्नु त एउटै ठाउँमा भएर पनि हामी पनि नभेटेको होइन, त्यस्तो खालको कुराहरू।
त्यही त, त्यही त।
अब त्यस पछाडि छ नि राजन, अब अहिलेको उसमा चाहिँ अब एकातिर पार्टीको काम भयो होइन, अर्कोतिर चाहिँ हाम्रो अभियन्ताको कुरा पनि भयो होइन, अर्को कुरा चाहिँ बच्चाहरूलाई पढाउने स्कुलको अब संस्थापक को भूमिकाको पनि कुरा भयो होइन। अब अहिलेको चाहिँ के कसरी समय कसरी बित्छ?
अहिलेको समय मैले थोरै चेन्ज गरेको छु, किनभने म जति खट्थेँ जति गर्थेँ अहिले म अलिक कम गर्छु। म अहिले साथीभाइ भेट्छु, म अलिकति बढी देश विदेश हिँड्छु होइन।
त्यो देश विदेशको अलिकति कुराकानी गरौँ न ल। पहिलोपल्ट कुन देशमा कहिले गएको?
म सुरुमैदेखि नै म युरोप गएँ होइन, युरोप गएँ, दोस्रोपल्ट अस्ट्रेलियातिर गएँ।
यो संस्थाको कामहरूको सिलसिलामा?
म आफ्नै संस्थाबाट गएको, कसैकोबाट होइन। अनि त वर्षमा एकचोटि अमेरिका जान्छु, त्यस्तै नै राख्छु।
त्यो बाहिर जाँदाको अलिकति केही अनुभवहरू, कुनै इन्ट्रेस्टिङ त्यस्तो घटनाहरू केही भएको छ विदेश जाँदाको?
भएको छ मलाई। पहिलोचोटि म जर्मन गएँ, जर्मन नजाँदाखेरि जाँदाखेरि पुलिस नदेखेर मलाई बहुत पीडित भएँ म है, पुलिस नदेखेर।
ए किनभने हाम्रो त पुलिस, अब त्यो त पुलिसै छैन युरोपमा, कतिवटा देशमा पुलिसै हुँदैन।
सहरमा अनेक सबै कुरा पाएँ, पुलिस पाइनँ मैले होइन, म दुखी भएँ। अनि मलाई जर्मनीले सोधे होइन, मदर राजन, मलाई मदर भन्छन् होइन, mother Rajan how do you feel Germany भन्थे। Germany very like but no police, I am sad भनिदिएको मैले।
No police.
वाइ भन्थे, my country is lot of police, your country is no police, I am very sad भनिदिएको मैले। उता
हो, युरोपमा चाहिँ अब धेरै ठाउँमा उनीहरू आफै सेक्युरिटी आफ्नो सेफ प्लेस उनीहरूले चाहिँ नि पुलिसहरू राख्दैन, त्यो भयो।
होइन एउटा
अब खाडी मुलुकहरूमा पनि बाहिर पुलिस देख्नलाई गाह्रै हुन्छ।
होइन। अनि स्विजरल्यान्डमा गएँ होइन, मलाई त्यही फिल भयो होइन, स्विजरल्यान्डमा गएँ त्यही फिल भयो। अनि हेरेँ सब कुरा, सबै कुरा जाने बुझेँ, मलाई म जन्मेर राम्रै भएछ भन्ने भयो होइन। एकदमै मलाई म विदेश जाँदा जति देख्छु, जति हेर्छु, जति खुसी लाग्छ, जति आनन्द लाग्छ, जीवन मेरो देश पनि यस्तो भइदिए म अलिक दिन बाँच्थेँ कि जस्तो फिलिङ हुन्छ होइन। डेभलपमेन्ट कन्ट्री त त्यस्तै नै हुन्छ होइन, हाम्रोमा त्यस्तो हुँदैन।
हो नि।
के गर्नुहुन्छ।
नेपाली काँग्रेसको नि अब धेरै मान्छेहरू हुन त सबै पार्टीको मान्छे धेरै मान्छेहरू यहाँले उसले चिन्यो होइन। अब अहिले यसो हेर्दाखेरि चाहिँ नि काङ्ग्रेसको नेताहरूसँग अलिकति सामिप्यता बढेको जस्तो शैलजा दिदीहरू भयो होइन, अब अरू अरू भयो, को कोसँग अलिकति नजिकको निकटता?
शैलजा दिदीहरूसँग, नुना आमाहरूसँग, सुजाता दिदीहरूसँग मेरो धेरै राम्रो, म धेरै नजिक हो होइन। मेरो एउटा गल्ती के हो भने म अरूको जस्तो अरू कसैको ब्याडमिन्टन गरेर म आफ्नो लागि केही पनि मागिनँ मैले, त्यति हो। मेरो राम्रो छ, धेरै राम्रो।
त्यो त राम्रो भयो त्यो।
म मागेर चाहिँ केही पनि लिन्न, मेरो मूल्याङ्कन होस् भन्ने मेरो कुरा हो। मेरो धेरै राम्रो हो हेर्नुहोस् है। म सुजाता दिदीसँग पनि म मेरो एकदम राम्रो, सुजाता दिदीको र मेरो घर त धेरै नजिक हो, तल्लो घर माथिल्लो घर हो होइन। मन्नी केटाहरू अहिले त उहाँ बेचेर बाहिर जानुभएको छ है, अब के गर्नु त्यस्तै होला।
अनि अहिले चाहिँ अहिलेको उसमा
अहिले पनि म राम्रै छ, पार्टी सभापतिसँग पनि मेरो राम्रै छ, अब डाक्टर शेखर कोइरालासँग पनि मेरो राम्रै छ होइन।
गुटबन्दीमा केहीमा छैन।
मलाई म पार्टीको मान्छे हो, मलाई यो गुटबन्दी भन्ने कुरो चाहिँ मलाई थाहा छैन। म गुटबन्दीमा हिँड्दिनँ। म एउटा गुटको कुरा लगेर अर्को गुटमा गएर मैले कुनै पनि कुरा फाइदा लिँदिनँ। म देशका लागि फाइदा हुने रहेछ भने कुनै कुरा बताउँछु, म मेरो लागि हो भने चाहिँ म त काम गर्दिनँ।
राजन, एउटा रिफ्लेक्सन के जस्तो अब हामीले जति बेला बच्चामा भेट्थ्यौँ होइन, थुक्ने ढुङ्गामा तितेपाती चढाएर थुक्थ्यौँ, त्यो एउटा उसबाट हामी होइन, त्योबाट अहिलेसम्मको यो यात्रालाई, यो जर्नीलाई सम्झिँदाखेरि कस्तो फिल हुन्छ?
त्यो त अब आकाश जमिन फरक छ नि दिदी। त्यत्रो कन्ट्रिब्युसन गरेर लगानी गरेर यहाँ आइपुगेको होइनौ नि, होइन? हाम्रो त्यत्रो हामी त्यत्रो इन्भाइरोमेन्ट भएको ठाउँको मान्छे होइन नि दिदी।
आफ्नै बलबुताले
आज पनि हाम्रो ठाउँ भन्ने हो भने कर्णाली छ नि, होइन?
छ नि, छ नि, केही छैन, बाटो छैन, केही छैन, बल्ल बल्ल अलिअलि गइरहेछ।
वास्तवमा भन्ने हो भने तपाईँ र म जन्मेको ठाउँ अहिले पनि कर्णाली छ। कर्णालीको नाम बेचेर मान्छे यहाँ अथाह के के भइसके होइन? तर हामीले अहिले पनि आफ्नो जन्मेको ठाउँलाई हामीले कहिले पनि बेच्न सकेका छैनौँ,
बेच्न त किन पर्यो र, बनाउन पाए हुन्थ्यो।
होइन? भन्नु न ल, एकपल्ट त्यही उदुङ्खाको डाँडामा चाहिँ ल ऊ बस्ने भयो अरे, एयरपोर्ट हुने भयो अरे भनेर सुने
हो नि। त्यहाँ त अब गाउँमा धेरै मान्छेहरू पनि आजभोलि अब यस्तो छ, सुविधाहरू चाहिँ गयो होइन, बिस्तारै बिस्तारै अब बिजुली बत्ती पनि भयो, बाटो पनि गयो, तर अब हामी सबै आयो नि त, सहर आयो नि त।
होइन? आयौँ हामी चाहिँ कस्ता खालका रहेछौँ भने नहिँड्न पर्थ्यो, हिँडे। हाम्रो ठाउँ पनि त्यति नराम्रो छैन नि बन्यो भने, किनभने त्यति नराम्रो छैन क्या।
राम्रो छ नि।
हेर्नु न, मैले जग्गा किन्दाखेरि मैले त मेरो खोटाङको म त्यति अग्लो ठाउँमा बसेको हो नि त, त्यसलाई सम्झेर त्यसलाई सोचेर मैले किनेको जग्गा। हेर्नुहोस्, तपाईँलाई म निम्तो गर्छु एक दिन आउनुहोस् होइन?
आइहाल्छु नि म। अब यस्तो हुँदो रहेछ कि राजन, त्यस कस्तो हुँदो रहेछ नि, सपनाहरू भनेको नि पछ्याउँदै हिँड्ने कुरा रहेछ होइन। त्यति बेला हामी त यस्तो ठाउँमा जन्मेको हुर्केको कि हामीलाई त खास त्यस्तो ठुलो सपना नै थिएन कि केही पनि
थिएन नि,
होइन। त्यस्तो ठाउँको मान्छे अहिले आएर मजाले
मलाई सम्झना छ, म अर्कै खालको मान्छे हो। मेरो त्यो भिर, त्यो छाँगो, त्यो छहरो होइन, त्यो सँगसँगै खोलामा जब पानी आउँदा उर्लिन्छ, त्यो पानीसँग म झर्ने, म कस्तो होला त, त्यो पानी जसरी झऱ्यो त्यसरी पानीसँग झर्ने म, त पनि नमर्ने म।
सँगसँगै खोला ए माथिबाट यसरी।
हेर्नु त, मेरा कटुस, मेरा खन्यु, मेरा गोगुन, मेरा दुधिला, मेरा बनतरुल मैले कहाँ बिर्सेछु र? मैले बिर्सेको छैन।
तर नि राजन, एउटा कुरा है, एउटा कुरा हो नि, हो नि, हो नि, हो नि, एउटा कुरा है, हाम्रो गाउँमा नि रिलेटिभली अन्त हेरिकन छुवाछुत कम हो कि जस्तो लाग्छ मलाई, त्यस्तो हो
मेरा ऐसेलु, मेरा काली निगुरो, काली अँगेरी म कहाँ बिर्सेकै छैन नि। मलाई छुवाछुत त हाम्रोमा चाहिँ छुवाछुत थिएन है,
होइन? किनभने हामी पनि त यसो सम्झिन्छौँ के, अब अलिकति अरूको सुन्दा चाहिँ हाम्रो चाहिँ कमै हो जस्तो लाग्छ कि मलाई।
होला, किनभने म त बाहुन छेत्रीको दुध खाएर हुर्केँ होइन? मलाई हुर्काउने, मलाई दुध खुवाउने आमा अहिले पनि छन्। हामीलाई त्यसरी छुवाछुत गर्दैका त्यहाँ भएको भए हामी यति प्रगति हुँदैन थियो हाम्रो। हेर्नुहोस्, हामीलाई थाहा छैन यो विषयमा हामी बोल्नै सक्दैनौँ। हाम्रो खोटाङमा हामी यो बोल्नै सक्दैनौँ। हामी यो यसो हामीलाई यसरी कसैले गर्दै गरेनन्। किन गरेनन् त भन्दा मलाई पनि धेरै कुराको अनुभव छ। त छुइन्छ, उता जा, यो गर त्यो गर भन्दैको भए त हामी त त्यही बेला यो माइन्ड त यसरी आउँदैन थियो नि।
किनभने बाटोमा हिँड्दाखेरि हामी त पानीहरू त्यहीँ घरमै बसेर खान्थ्यौँ, त्यतै बसेर खान्थ्यौँ होइन?
होइन, तपाईँहरू सबैजना खाना एकै ठाउँ खाना खाएका मान्छे
होइन त, किनभने मलाई त्यो हाम्रो गाउँमा चाहिँ त्यस्तो ठाउँमा भएर पनि हामी कति सचेत रहेछ अहिले मलाई फिल हुन्छ के, किन त्यस्तो ठाउँ हो नि त त्यो त। तर पनि हाम्रो कता कता देखेको हुन्छ नि, त्यो धेरै कुराहरू नयाँ कुराहरू प्रवेश गरेको ठाउँ होइन नि।
हो नि,
तर पनि हामीले कहिले पनि त्यस्तो चाहिँ लागेन कि हामी चाहिँ त्यति बेला पनि अलिकति माइन्ड चाहिँ पुरानो अलिकति हुन्छ नि, फरकै रहेछ जस्तो खालको फिल चाहिँ नि हुन्छ।
छैन। हाम्रो संस्कार राम्रो रहेछ। त्यहाँका मान्छेहरू धनी त त्यहाँका मान्छे लास्ट धनी हुन् नि होइन, बस्नेतहरू कमहरू हुन् त, काजीहरू कम्ताका छन् त त्यहाँ। राम राम, तर कहिले पनि गर्नु, मैले भने त कहिले पनि कति छन् अहिले पनि मलाई कति तपाईँको बुवा आएर चाहिँ तपाईँको चाहिँ मेरो घरमा खाना खानुभयो मलाई छोरी भनेर यहीँ होइन।
हो नि, हो। मेरो बुवा त एक किसिमको चेन्ज मेकरै भनौँ न, अब बुवाको त पहिलादेखि नै त्यो नै थिएन। राजन, अब हामी अलिकति यो कार्यक्रमको अन्तिम अन्तिममा छौँ, केही कुराहरू अन्तिममा केही?
के छ र होइन, तपाईँहरूले मलाई अब एउटा यस्तो समय सन्दर्भमा तपाईँले बोलाएर ल्याएर मलाई आफ्नो कुराहरू राख्न दिनुभयो। तपाईँ हामी एकै ठाउँमा जन्मियौँ, एकै ठाउँमा हुर्क्यौँ। 10 भनौँ न 9-10 वर्षको उमेरसम्म त सँगै हिँड्यौँ, एउटै बाटो हिँड्यौँ गऱ्यौँ।
सँगै।
तर यतिका 44-45 वर्ष पछाडि आज आएर तपाईँको हाम्रो भेट हुनु, तपाईँ हाम्रो यो जुन ऐतिहासिक पल्टाउनु भनेको चाहिँ यो ठुलो कुरा हो। यसले चाहिँ निरन्तरता पाओस्। तपाईँको टिमलाई धन्यवाद, तपाईँलाई धन्यवाद होइन। यी जति पनि अब यी कुराहरू आए, यी कुराहरूलाई थाहा पाउनेहरूलाई एउटा कुरा मैले कहीँ पनि भनेको थिइनँ, मलाई सिंहदरबारमा पानी छुएका कारणले म निक्लिएको भन्ने कुरा त्यो चाहिँ महत्त्वपूर्ण कुरा छ। यसलाई चाहिँ सबैलाई मेरो देशको सिंहदरबारभित्र पानी छुएर निक्लेको मान्छे मै हुँ, यसले चाहिँ सबैलाई देख्न जरुरी छ होइन।
ताकि गाउँमा पानी छुवाछुत गर्नु परेन।
गाउँमा छुवाछुत गर्नु बा छुवाछुत नगर भन्नु पर्दैन, सिंहदरबारमै छुवाछुत छ होइन, यो माथिबाटै भएको हो भन्ने कुरा बुझौँ। र म आफै पनि त्यसको भिक्टिम भएकोले मैले एउटा यही बालबालिका राख्ने क्रममा एउटा कुरा बोल्न मिल्छ भने भन्छु।
Please please.
बालबालिका राख्ने क्रममा 63, 64, 65 सालमा अर्घाखाँचीबाट एउटा बच्चा उनलाई उनी बिते माओसका कारणले। उनी बितिसकेपछि त्यो एउटा बच्चा 5 वर्ष 6 वर्षको बच्चा म कहाँ ल्याएँ, त्यो बच्चा चाहिँ आएर बसेको 15 दिन भइरहेको थियो। अनि मैले एक दिन संस्थामा अब बच्चाहरू स्कुल गएपछि हामी मिटिङ बसौँ आऊँ भनेर चाहिँ मैले मिटिङ बोलाएको थिएँ। अनि मेरो कोषाध्यक्ष सुरोज कुमार बिश्वकर्मा भन्ने हुनुहुन्छ, उहाँ सरलाई मैले बोलाएँ। उहाँको घर र त्यो बच्चाको घर एकै ठाउँ रहेछ, तपाईँको र मेरो जस्तो क्या एकै ठाउँ रहेछ।
ए ए
अनि एकदमै कस्तो छ त्यो कुरा भने, अनि त्यो सर र म चाहिँ एकै ठाउँ बसेर खाना खायौँ। त्यो बच्चालाई यहाँ राख्यौँ लाइनमै क्या, बच्चासँग बसेर खाना खाइयो। त्यो बच्चाले खाना खाँदै उठेर कुदेर गएर बाहिर रोडमा रुयो क्या। त्यो बच्चा चाहिँ रुयो, मेरा बाउ हौ मैले दिएको पानी पाएनौ, मेरा बाउ हौ मैले दिएको पानी पाएनौ, मेरा पितृ चाहिँ अछुत भए, म अछुत भएँ आजदेखि भनेर त्यो 6 वर्षको बच्चा चाहिँ रुयो क्या मेरो घरमा यहाँ संस्थामा।
ल न, त्यो उद्धार गरेर ल्याएको बच्चाले त्यसो भने
के भयो के भयो, हामी आज विचित्र भइयो हेर्नुहोस्। मेरा बाउ हौ ती तल्लो घरका सुरज भन्ने त आएर त्यो मदरका छेउमै बसे नि, मदरका छेउमै बसे नि, त्यसले त मलाई त बाहुन छेत्री भनेर ठाने रहेछ क्या त्यो बच्चाले, भन्नुभयो। उसलाई चाहिँ चिनेको ऊ चाहिँ बिश्वकर्मा भयो। म चाहिँ भनेपछि भनिसकेपछि यो कुरा कहाँबाट आयो त भन्दा तपाईँ र म एउटै ठाउँमा हुर्क्यौँ बस्यौँ पढ्यौँ, हामीलाई त्यो समस्या आएन कहिले पनि।
उसले हुर्काइमै कस्तो त्यो माइन्ड सेट माइन्डमा हालिदिएको के त्यस्तो कुराहरू।
तर हाम्रो यो पश्चिमी भेगमा के रहेछ त भन्दा त्यो कल्चर रहेछ।
बढी रहेछ।
6 वर्षको बच्चाले त्यसरी त्यो बच्चाले चाहिँ मैले दिएको पानी तिमीले पाएनौ भनेर त्यो बच्चा धेरै बिलाउन गएर रोयो र त्यो बच्चा बस्न पनि मानेन होइन।
अचम्म है। अनि अब के गर्ने अब फ्युचरमा चाहिँ, भविष्यमा चाहिँ के गर्ने?
अब भविष्यमा त एकदम बिन्दास जिन्दगी, भविष्यमा त एकदम बिन्दास, सके पोलिटिक्स गर्ने होइन, नसके अब दिदीबहिनी यस्ता यस्ता दिदीबहिनी खोज्ने, एउटा चाहिँ सेन्टर बनाउने होइन, बस्ने। आफ्ना के थिए, हिजो हामी कहाँ थियौँ, अहिले हामी कहाँ छौँ, भोलि हामी कहाँ जान्छौँ, त्यसको बारेमा मन्थन गर्ने
के लिएर आएको थियो, के लिएर जाँदैछौँ, के छोडेर जाँदैछौँ भन्ने कुराहरू।
होइन, त्यसको बारेमा मन्थन गर्ने, त्यति हो।
यो त धेरै राम्रो कुरा हो र जरुरी कुरा पनि हो यो।
त्यति हो। तपाईँ हाम्रा लेभलका मान्छे, तपाईँ हाम्रा लेभलका मान्छे यहाँ आइपुग्नु चान्चुने कुरा होइन, सजिलो थिएन, बाटो त्यति इजी थिएन, हामी पैसावाला थिएनौँ होइन। त्यसको रिसर्च गर्ने मेरो, फेरि फर्केर रिसर्च गर्ने, कहाँ थियो को थियो यहाँ आफ्नो मान्छे, कोही थिएन।
आफ्नो मान्छे पनि थिएन नि।
मलाई यसले राम्रो गीत गाउँछ, त्यो समाचार रेडियोले जति भन्थ्यो नि, समाचार भनिसकेपछि मैले फेरि त्यो रिपिट समाचार जस्ताको तस्तै बोल्थेँ म। हेर्नुहोस्, म त्यति ट्यालेन्ट चाहिँ थिएँ त्यति बेलामा।
ट्यालेन्ट के
गीत म जस्तो रेडियोले गाएको थियो त्यो जस्ता तस्तै गाएँ। मैले 2-4 पल्ट गीत पनि गाएँ रेडियो, 50 सालमा मैले स्वर परीक्षा पनि दिएँ होइन। तर मैले एउटा फिल के गरेको छु भने को थियो त मेरो त्यति बेला मलाई।
त्यो एउटा आत्मविश्वास दिन्छ कि आफैले आफै बनेको मान्छेहरूले चाहिँ कसैले केही भनेर पनि हुँदैन होइन।
अनि
राजन, अब धेरै खुसी लाग्यो होइन, मजाले हामीले कुराकानी पनि गऱ्यौँ र राजनको जीवनबाट सिक्नुपर्ने कुराहरू धेरै छन्। एउटा गाउँको केही पनि पढ्न नपाएको, जम्मा एक दिन स्कुल गएको केटी होइन, अनि जसको चाहिँ बालविवाह भएको थियो, त्यस्तो मान्छेले आफ्नो सारा दुःखहरूलाई चिर्दै चिर्दै संघर्ष गर्दै हैन, राजनीति गर्दै अनि अब समाजसेवामा अहिले पछिल्लो चरणमा कसरी जोडियो र कसरी आफ्नै संसार मात्रै बनाएन, आफ्नो संसार बनाउनेहरू धेरै छन् तर राजनले अरूको पनि संसार बनाइरहेछ के, बच्चाहरूलाई पढाइरहेछ हैन, सबै कुराहरू गरिरहेछ। त्यसले गर्दाखेरि यो एउटा अनुकरणीय कथा सेयरिङको लागि धेरै धेरै धन्यवाद।
ठिक छ, तपाईँले ठिकै छ। अब यो जुन यो सुरुवात छ, एकै दिनमा सबै कुरा सकिँदैन, फेरि अवसर आउला, फेरि मौका आउला। हामीले त एक छेउ पनि बताएका छैनौँ होइन, बाँकी छन्।
अझै कति धेरै कहानीहरू बाँकी छन्
यो समय सबै यो मेरो मात्रै पनि होइन, त्यस कारणले यसको पनि निमित्त हुन्छ होइन, त्यसमा बस्नुपर्ने भएकाले म फेरि पनि यसलाई पुनः समय दिनुहुन्छ भन्ने आशा गर्दै होइन तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु।
भेट्ने गरी, किनभने अरू बिचका स्ट्रगलहरू हाम्रो अझ धेरै बाँकी छन् र अर्को सिरिज सायद हामी चाँडै नै गर्नेछौँ है।
अर्को शीर्षकमा भेटौँला।
हुन्छ, हस्, thank you.
धन्यवाद है, नमस्कार।